कुनमा एसआइपी गर्यो भने सबभन्दा बढी फाइदा हुन्छ? तपाईहरुले फलोअप गर्दा गर्दा गरेको सब्जेक्टमा आज भिडियो आएको छ। छोटो तर पावरफुल हुन्छ भन्ने मलाई लागेको छ। यो रिक्वेस्टहरू पनि हेर्नुस्। यस्ता धेरै रिक्वेस्टहरू आएको त अब मलाई लाग्छ एक वर्षै भइसक्यो, तर मैले ढिलो गरेर नभ्याएर। र आज मैले तपाईलाई लिएर आएको छु ओपन म्युचुअल फन्ड। धेरैले सोध्ने र बुझ्ने भनेको एसआइपी भनेर बुझ्नुहुन्छ। सो एसआइपी गर्न कुन राम्रो हुन्छ भनेर तपाईले सोधेको सोधै गर्नुहुन्छ। र आज चाहिँ एसआइपी गर्नलाई अथवा तिनै स्टकमा युनिट पर्चेस गर्नलाई कुन चाहिँ राम्रो हुन्छ, के के शीर्षकको आधारमा भनेर हामी हेरौँ। यसमा चाहिँ मैले केही तत्त्वहरूलाई लिएको छु। त्यो भनेको चाहिँ एउटा एनएबीको कम्पेरिजन, दोस्रो एभरेज डिभिडेन्ड डिस्ट्रिब्युसन, तेस्रो सिएजिआर, चौथो ती फन्डहरूले हामीलाई लिने फिज, पाँचौँमा एप्रुभ फन्डको साइज र छैठौँमा अहिलेको फन्डको साइज अथवा एयुएम भन्छ, एसेट अन्डर म्यानेजमेन्ट। त्यसपछि एसेट एलोकेसनमा पनि हामी केही कुरा गर्छौँ। लु आउनु सुरु गरौँ। मेरो एक्सेल सिटमा तपाईँलाई लान्छु म। सबभन्दा पहिले मैले डेटा खोज्दाखेरि के पाएँ भने अहिलेसम्म 13वटा ओपन म्युचुअल फन्ड छन्। अब हामीले एसआइपी भनेर बुझ्छौँ, तर यिनीहरू ओपन म्युचुअल फन्ड हुन्। एसआइपीबाट पनि जम्मा गर्न अथवा लगानी गर्न सकिन्छ, non SIP unit purchase through पनि गर्न सकिन्छ र सुरुमा आइपिओको रूपमा पनि आएका हुन्छन्। जहिले कन्फ्युज भएर तपाईँहरू मैले आइपिओ यति हालेको थिएँ एसआइपीको लागि, कहिलेदेखि एसआइपी सुरु गर्ने भन्नुहुन्छ, त्यो कुरा चाहिँ अझै डिटेल चाहियो भने भन्नुहोला। र मैले यहाँ सिम्बल पनि ल्याइदिएको छु सजिलोको लागि, फुल नेम पनि ल्याइदिएको छु। र सबभन्दा पहिले अघि मैले के भने एनएबीको आधारमा पनि हेरौँ भनेर मैले एनएबी चाहिँ विकली पनि हेर्न पाइन्छ, मन्थली हेर्न पाइन्छ, डेली हेर्न पाइन्छ। यो चाहिँ ल्याटेस्ट है, 8 अप्रिल 2026, यो अप्रिल हो है, यसरी बुझ्नु होला। एनएबी जति बढी भयो त्यति राम्रो भन्नुको अर्थ यी सबैको भ्यालु सुरुमा 10 रुपियाँ थियो र जुन नयाँ छन्, अब नयाँ भनेको एकपल्ट पनि डिभिडेन्ड दिएको छैनन्। जस्तो यहाँ एक्जाम्पलको लागि उसले 10 रुपियाँमा बेचेको अहिले 10 रुपियाँ 66 पैसा भयो, हामीले 66 पैसा चाहिँ इन्कम गरिसक्यौँ। त्यस्तै यसमा 96 पैसा इन्कम गऱ्यौँ भने यसमा 38 पैसा, यसरी चाहिँ इन्कम गरियो भन्ने बुझ्नु पऱ्यो। तर जसले अलरेडी डिभिडेन्ड बाँडिसकेका छन्, जस्तो एक्जाम्पलको लागि यहाँ कुमारी सुनौलो योजनाको 12.31 छ, यसले यति पहिले बाँडी पनि सकेको छ डिभिडेन्ड, त्यो डिभिडेन्ड बाँडिसकेर यो सालको लास्ट इयरको डिभिडेन्ड बाँडिसकेर पनि उसले यति ग्रो गरिसक्यो एनएबीमा, त्यो बुझ्नु पऱ्यो 10 रुपियाँको चिज। र अब यसमा चाहिँ सबभन्दा बढी भएको राम्रै भन्नुपर्छ। त्यसको कारण चाहिँ के भने कहिले कहिले कम भएको राम्रो लाग्न सक्छ। जस्तो मैले आज किन्दैछु भने सस्तोमा पाएँ नि त, मैले एउटै प्राइसले 1000 रुपियाँ मैले यहाँ धेरैवटा युनिट पाएँ, 10 रुपियाँ 10 पैसाको खोजेँ भने। तर यसो हेर्दाखेरि यसले चाहिँ इन्कम गर्न नसक्दो रहेछ, 10 रुपियाँ मेन्टेन गर्दो रहेछ भन्न सकियो भने यसमा चाहिँ 12 रुपियाँ 31 पैसा पुर्याइसक्यो यसले लास्ट इयरको डिभिडेन्ड दिइसकेपछि, यो पो त्यसो भए त ठिक छ भन्ने कुरा त्यसरी हेर्न सकिन्छ। तर जति ग्रोथ भयो त्यति राम्रो हो भन्ने कुरा अहिले हामीलाई बुझौँ। त्यसपछि मैले यहाँ डिभिडेन्ड विभिन्न इयरमा डिभिडेन्ड कसरी बाँड्यो भनेर ल्याएको छु। र मैले यो रेड एरिया लगाएको भनेको चाहिँ यतिखेर यसले डिभिडेन्ड बाँड्ने अवस्था थिएन अथवा जन्मेकै थिएन र उसले डिभिडेन्ड यदि बाँड्नु पर्थ्यो भने जहाँ व्हाइट व्हाइट सेल छ व्हाइट सेलमा बाँड्नु पर्थ्यो भने, र खासमा यो पनि रेड सेलै हुनुपर्ने हो भनेको यिनीहरूको डिभिडेन्ड बाँडेकै छैन भने चाहिँ यो टोटल पनि रेड सेल हुनुपर्ने हो। मैले अब रेड सेल चाहिँ लाइन छु, तर म त्यो पनि केही छैन, अहिले रेड सेल लगाइदिउँला भनेपछि यो कुरा हामीले हेर्दैनौँ। भनेपछि यो यिनीहरू यो तल कति नम्बर 8 नम्बरदेखि तलकाले चाहिँ बाँड्न थालेका छैनन्, नयाँ हुन्। अब आउने आर्थिक वर्षदेखि यिनीहरूले बाँड्छन् कि बाँड्दैनन् भन्ने कुरा हो। एउटा बाँड्ने बेला भएको छ, एउटा चाहिँ नबाँडेको। जस्तो यहाँ मैले बाँडेन 0 0 राखेँ, तर उसको बेला त भएको थियो नि, भनेपछि यसलाई त नम्बर अफ इयर्समा त हामीले काउन्ट गर्नु पऱ्यो। जस्तो यसमा हामीले लगानी यतातिर गऱ्यौँ, तर अझ यसको यतैतिरदेखि सुरु भएको हो। सो यताबाट लगानी सुरु भयो, तर यसले एकैचोटि यो इयरमा मात्रै आएर बाँड्यो, लास्ट इयरमा मात्रै। त्यसरी मैले गरेको राखेको छु। र सबभन्दा पुरानो फन्ड भनेको एनआइबिएल सहभागिता फन्ड हो। मैले त्यो त्यस्तै हिसाबले नै नम्बरिङ गरे हो गर्न चाहिँ। यसले डिभिडेन्ड बाँडेको हेर्नुभयो भने यसरी हिस्ट्री छ है, 8.25 यो पर्सेन्टेजमा हो, 50%, 7.2%, 4%। यो वर्ष उसले बाँडेन, मैले 0 राख्ने बिर्सेँ, यो बाँडेन नै भने हो। सो यहाँ 7 र यहाँ टोटल डिभिडेन्ड उसको कति भयो त 76.45 बाँड्यो यत्रो वर्षमा। र सिम्पल एभरेज निकाल्दा भनेपछि यहाँ उसले नबाँडे पनि 6ले नै भाग गर्नु पऱ्यो। मैले यहाँ 6ले भाग गरेको छु हेर्नुभयो भने, किन 6 वर्षमा उसले दिएको 76.45 हो, त्यो सिम्पल एभरेज निकाल्दा 12.74 भयो। त्यस्तै त्यही तरिकाले तपाईँले एनआइसीको पनि हेर्न सक्नुहुन्छ। यसले जम्मा उसले 5वटामा बाँड्नुपर्ने, बाँड्न पाउने गरी थियो उसको इस्टाब्लिस भएको, 5वटैमा बाँड्यो, तर उसको चाहिँ 8.31 मात्रै भयो। त्यसपछि अर्को सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानले पनि यहाँदेखि बाँड्नुपर्ने 0 0 बाँड्यो भनेपछि उसको 4 वर्षको बाँड्ने पिरियडमा जम्मा लास्टको इयरमा 8% दियो, त्यसले गर्दा 2% मात्रै आयो एभरेज, किनभने 4ले भाग गर्नु पऱ्यो। त्यसै गरेर तपाईँले पज गरेर हेर्नु होला, भिडियो लामो बनाउँदा यो त्यसरी नै आयो। र यहाँ कुमारी सुनौलो योजनाको निकै राम्रो देखिन्छ, उसले 2 वर्ष बाँडेको हो होइन, एभरेज निकाल्दा पनि 9.69 आयो 2ले भाग गरेर। अब यो भनेको यहाँ एउटा अर्को सिएजिआर भन्ने चिज ल्याएको छु मैले। यो भनेको चाहिँ सिम्पल एभरेज हो। यो सिम्पल एभरेजले चाहिँ के काम गर्छ, कसरी यो करेक्ट हुँदैन भन्दाखेरि सुरुमा 50 बाँडेको थियो भने त त्यो 50ले त यत्रो 5 वर्ष डिभिडेन्ड कमाइसक्थ्यो, सिएजिआर त धेरै आउँथ्यो, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि सिएजिआरबाट चाहिँ एकदमै निकाल्नुपर्ने हुन्छ। हामीले एभरेज सिम्पल एभरेजबाट निकाल्ने भनेको सामान्य अध्ययनको लागि हो, करेक्ट इन्कम क्यालकुलेसन गर्ने सिएजिआर भन्ने हुन्छ र अर्को आइआरआर भन्ने पनि हुन्छ। यदि तपाईँलाई सिएजिआर र आइआरआर कसरी निकाल्ने भन्ने कुरा थाहा छैन भने कमेन्ट गर्नुहोला, म त्यसको टक्लक्क भिडियो ल्याइदिन्छु एक्सेलमा सजिलो गरी निकाल्ने गरी। र मैले यहाँ सिएजिआर राखेको छु, तपाईँले बुझिहाल्नुभयो सिएजिआर भनेको के भने कम्पाउन्डिङ एनुअल ग्रोथ हो। भनेपछि उसले जस्तो कम्पाउन्डिङ भनेको के भने यहाँ कमाएकोले पनि फेरि कमायो, फेरि त्यसले कमायो, जोड्दै जोड्दै आयो भनेर यसको 10.92 रहेछ, अरूको 7.12 यताउति गर्दै यहाँ 9.68 भनेपछि सबभन्दा राम्रो एभरेज डिभिडेन्डका आधारमा एनआइबिएल सहभागिता फन्ड भयो र सिएजिआरको आधारमा पनि एनआइबिएल सहभागिता फन्ड नै भयो। र अरू चाहिँ तपाईँले हेर्नु होला, यहाँ 2 नम्बरमा आयो, यताबाट हेर्दा पनि 2 नम्बरमै यो आयो, 3 नम्बरमा यो आयो, यो यता सिएजिआरबाट पनि 3 नम्बरमा यो आयो। अलिकति लामो हिस्ट्री भइसकेपछि चाहिँ सिएजिआर र एभरेजको धेरै फरक पर्न सक्छ, तर यो छोटो अवधिमा खासै फरक पर्दैन। यी हेर्नु न, यसले 2 वर्षमा 2 वर्षै दियो, 9.69 थियो एभरेजमा, सिएजिआरमा 9.68 आयो भनेपछि उस्तै छ। र यो चाहिँ एउटा क्लियर मापदण्ड हो, कुन टप पहिलो दोस्रो तेस्रो भन्ने है त। त्यसपछि हामी फिजबाट हेरौँ, किनभने हामीले इन्भेस्ट गर्दाखेरि त उसले फिज त लिन्छ हामीलाई। सो फिज लिँदाखेरि चाहिँ कसरी के के फिज लिन्छ भन्दाखेरि एउटा इन्ट्री लोड भन्ने हुन्छ, तर नेपालमा इन्ट्री लोड लिने चलन छैन। इन्ट्री लोड भनेको चाहिँ तपाईँले बुक एसआइपी सुरु गर्दाखेरि पैसा लाग्छ त भन्ने कुरा हो, यस्तो चाहिँ लाग्दैन। र अर्को यो चाहिँ एक्जिट लोड भन्ने हुन्छ। मैले यहाँ खासमा यो एक्जिट लोड भनेर यहाँ माथि राखिदिनु पर्ने, यो राखिदिन बिर्सेछु। यति चाहिँ एक्जिट लोड भयो। अब एक्जिट लोड भनेको चाहिँ के भने तपाईँले पैसा झिक्ने हुनुभयो, विथड्र गर्ने हुनुभयो भने चाहिँ तपाईँलाई एक्जिट लोड उनीहरूले फिल आउँछ। कस्तो फिल आउँदो रहेछ भन्दाखेरि लगभग उस्तै उस्तै छ। जस्तो अप टु 6 मन्थ भनेको तपाईँले लगानी गरेको 6 महिनाभित्रै झिक्नुभयो भने 6 महिनाभित्रमा जहिले 2 दिनमा झिके पनि 6 महिना झिके पनि 1.5% एनएबीको लाग्छ है, याद गर्नु होला, नेट एसेट भ्यालु। तपाईँलाई मैले अघि नेट एसेट भ्यालु देखाइसकेँ, त्यो भनेको मैले भनिदिन बिर्सेछु, तपाईँलाई थाहा पनि होला। नेट एसेट भ्यालु भनेको चाहिँ कस्तो भने कुनै पनि पोइन्टमा मेबी अब मैले त्यो अघि 8 अप्रिलको देखाएको थिएँ, त्यो बेलुका उनीहरूले हिसाब गर्दाखेरि उनीहरूको सम्पूर्ण सम्पत्तिमा दायित्व घटाएर उब्रेको जति हुन्छ त्यसलाई टोटल युनिटले भाग गर्दा आउनेलाई चाहिँ एनएबी भन्छ, net asset value per unit. तर नेट एसेट भ्यालु नै भनेको चाहिँ फेरि के हो त भन्दाखेरि टोटल त्यसको फन्डको त्यसरी निकालेको भ्यालु युनिटले भाग गर्नुभन्दा पहिले। सो हामीलाई उसले लाउँदाखेरि हामीले जुन एनएबीमा जुन एनएबी चलिरहेछ त्यहीमा चाहिँ 1.5 लाउने भयो। 6देखि 12 महिना भयो भने चाहिँ 1.25 लाउने भयो, 12देखि 18 हो भने 1% लाउने हो र 18देखि 24 महिना भयो भने चाहिँ 0.75ले लाउने भयो। तर सबैले हेर्नु हो भने 2 वर्षपछि कसैले पनि फी लाउँदैन। अब त्यसका आधारमा हेर्ने हो भने सबभन्दा राम्रो मैले यो सिद्धार्थ देखाएको छु, सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम। उसले यो 1 वर्षसम्म लाउँछ 1.5ले, त्यसपछि उसले लाउँदै लाउँदैन। 1.5, 1.25, 1.75 यो एभरेज धेरैजनाले यस्तै लाउँछन् होइन। बरु यहाँ एउटा चाहिँ नबिल फ्लेक्सीको चाहिँ यहाँ 0.75 रहेछ, हेर्नु होला। तर उसको फेरि यहाँ 1.50 रहेछ, यहाँ उसको 1.50 रहेछ, यसको 1.25 रहेछ। यो बिस्तारै तपाईँले हेर्नु होला, यहाँ 1% लगाएपछि फेरि यता यसले लाउँदैन। र यसमा चाहिँ जस्तो तपाईँले छिटै विथड्र गर्नुहुन्न मानौँ होइन, भनेपछि यो फीको तपाईँलाई केही पनि मतलब हुँदैन। र अर्को कुरा एउटा अहिले बुझाइदिन्छु, यो फी चाहिँ कसरी लाग्छ भने जस्तो तपाईँले एसआइपी गर्दा त हरेक वर्ष हरेक महिना गर्नुहुन्छ र मानिलिउँ तपाईँले 20 वर्षमा झिक्नुभयो, 20 वर्षसम्म एसआइपी गरिरहनु भयो, त्यसपछि जब 21औँ वर्ष हुँदा तपाईँले विथड्र गर्नुभयो भने तपाईँलाई फी लाग्ने कि नलाग्ने? तपाईँले सोच्नु होला ए 2 वर्षपछि लाग्दैन, मेरो त 20 वर्ष भयो कहाँ फी लाग्छ भनेर। तर होइन, तपाईँको 18 वर्षसम्म इन्भेस्ट गरेका केसमा लागेन, तर लास्टको 2 वर्षको त 2 वर्षभित्र पऱ्यो नि त, तिनीहरूमा चाहिँ तपाईँलाई यो यो रेटले जति जति ड्युरेसन हुन्छ यो यो रेटले फी लाग्छ। त्यो कुरा चाहिँ विचार गर्नु होला एक्जिटमा।
बुझिएन भने पछि सोध्नुभयो हुन्छ। अब तपाईँलाई मैले के भन्दैछु, एक्सपेन्सेस रेसियो। एक्सपेन्सेस रेसियो भनेको चाहिँ के हुन्छ भने यो फन्ड सञ्चालन गर्दाखेरिको म्यानेजमेन्ट फी हामीले पनि लाउनुपर्छ, अनि सुपरभाइजरहरू हुन्छन् त्यसको फी हुन्छ, रेगुलेटरी फीहरू लाग्न सक्छ, अडिट फीहरू, यी सबै फीहरूको चाहिँ चार्ज गर्ने हो। र यो पर्सेन्टेज भनेर जुन दिएको छ यो चाहिँ एक्ज्याक्टली नहुन सक्छ, कहिले कहिले चेन्ज हुन्छ। यो चाहिँ मैले ल्याटेस्ट डेटा अभाइलेबलका आधारमा लिएको हुँ, त्यसले गर्दा अलिअलि फरक पर्न सक्ला। यो रेट भनेको चाहिँ एयुएम अथवा एसेट अन्डर म्यानेजमेन्टमा यो लाग्छ र तपाईँ हामीलाई हाम्रो युनिटको बेसिसमा, टोटल युनिटमा यो लागेको भएर युनिटको बेसिसमा हामी सबैलाई एलोकेट हुन्छ, अलिअलि फरक पर्न सक्ला। र अर्को पनि यहाँ एक्जिट लोडको पनि कतिको वेबसाइटमा क्लियर छ, कतिको 2-4 वर्ष अघिको अथवा 2 वर्ष अघि हेरेको फीभन्दा अहिले फरक भइसकेको रहेछ, कतिको वेबसाइटमा भेट्दै भेटिएन, मैले थर्ड पार्टीले कतै लेखेको, कहीँ गुगल सर्च गर्दा आएको आधारमा पनि लिएको छु, त्यसले गर्दा अलिअलि फरक पर्न सक्छ। यसलाई कहिले कहिले चाहिँ रेफरेन्सको रूपमा पनि लिनुपर्ने हुन्छ। अब यसरी हेर्दाखेरि चाहिँ एक्सपेन्सेस रेसियोको आधारमा जहिले पनि एक्सपेन्सेस रेसियोको आधारमा सबभन्दा ठुलो फन्ड छ भने त्यो सस्तो पर्छ, किनभने उसले त टोटलमा भनौँ न सुपरभाइजर 5वटा छन्, उसको 1 करोडको मात्रै फन्ड छ भने त्यो 5वटा सुपरभाइजरको एक वर्षको खर्च जम्मा त्यही 1 करोडको फन्ड छ भने 1 करोडले भाग गर्नु पऱ्यो, तर 1 अर्बको छ भने त त्यही 1 अर्बले भाग गर्दा तपाईँ हामीलाई थोरै पऱ्यो नि त, त्यस्तो हुन्छ। त्यही भएर यहाँ जति साना भयो त्यति महँगो महँगो छ, 2.78% पनि छ। तर यहाँ सबभन्दा सस्तो इन्ट्रेस्टिङली 1.41% चाहिँ कुमारी सुनौलो योजनाको छ, तर यो त्यति ठुलो फन्ड होइन। तपाईँलाई अहिले म देखाउँछु, यति ठुलो फन्ड नहुँदा पनि यति सस्तो हुनुको अर्थ चाहिँ यसको अलिक खर्च कम गरे होला उसले। र त्यसपछि हेर्नु हो भने सबभन्दा सस्तो, त्यसपछिको सस्तो 1.47 एनआइबिएल सहभागिता फन्डको छ, किनभने यो चाहिँ एकदमै ठुलो छ नि त फन्ड। ल अब त्यसैमा जाउँ, एनआइबिएल सहभागिता फन्डको एप्रुभ फन्ड 10 अर्ब छ, यसको पहिले 6 अर्ब थियो। अनि तपाईँहरूले कमेन्ट गरिरहनुहुन्छ नि, सर मैले त 6-7 महिनादेखि पैसा पठाएको पठाइछु, मेरो पैसा त खाइदियो एनआइबिएल सहभागिता फन्डले, फोन पनि उठाउँदैन, हाम्रो डिम्याटमा पनि आएन भनेर मैले कतिजनालाई भनेको पनि थिएँ, कति भिडियोमा पनि भनेको थिएँ। त्यो भनेको चाहिँ यो एप्रुभ फन्ड थोरै भयो, तपाईँ हामीले त एसआइपी पनि गरिरह्यौँ, युनिट पर्चेस पनि गरिरह्यौँ, त्यसले गर्दा त्यो साइज बढ्दै गयो। सेबोनले एप्रुभ गर्न एकदमै ढिलो गरेर भर्खरै एप्रुभ भएर 10 अर्ब भएको मैले थाहा पाएर, यो मैले वेबसाइटमा त भेटिनँ तर एप्रुभ भएको मलाई थाहा थियो, त्यही भएर मैले 10 अर्ब राखिदिएँ, मैले न्युज पढाएको थिएँ पहिले। र अरूको यहाँ आफ्नो आफ्नो छ, अलिअलि एमाउन्ट फरक परेको रहेछ भने पनि मैले यो जस्तो भेटेँ त्यसरी राखेको छु। र सबभन्दा ठुलो यो हो, त्यसले गर्दा यो सबभन्दा एक्सपेन्सेसको रूपमा सस्तो नै हुन्छ। एसेट अन्डर म्यानेजमेन्ट जम्मा यहाँ 6 अर्बको छेउछाउ देखिएको छ, तर तपाईँले अघि मैले भने नि यिनीहरूको actual AUM asset under management योभन्दा धेरै छ। किन यति मात्रै आयो भन्दाखेरि उनीहरूको 6 अर्बको मात्रै एप्रुभ थियो, एप्रुभ नहुन्जेलसम्म त्यो हाल्न मिल्दैन। उनीहरूले आफ्नो इन्टरनल डकुमेन्टमा चाहिँ हालेको छ, राखेको छ, तर यसमा छैन। त्यसले गर्दा यो मलाई लाग्छ 7-8 अर्बभन्दा माथि नै गइसकेको हुनसक्छ, किनभने नियमित जम्मा भएको छ 5-6 महिनादेखि, 5-6 महिनादेखि एप्रुभल नभएर यहाँ 6 अर्ब थियो, पेन्डिङ भइरहेको थियो। त्यसले गर्दाखेरि जति एयुएम ठुलो भयो त्यति राम्रो हुन्छ, एकदम जेनरल कुरा, अरू कुरा पोइन्टलाई नहेर्ने हो भने। अनि अर्को चाहिँ एसेट एलोकेसन। एसेट एलोकेसन भनेको चाहिँ उनीहरूले यो भएको फन्डलाई चाहिँ सबभन्दा बढी कता लाउँछ भनेर हो। सबैजसोले सबभन्दा बढी क्यापिटल मार्केटमै लगाएका छन्, भनेको इक्विटी सेयरमा लगाएका छन्। तर यो एनआइसी एसिया डाइनामिक डेप्ट फन्डले चाहिँ बेसी डेप्टमा लाउने भनेको छ। डेप्ट भनेको चाहिँ डिबेन्चर अथवा चाहिँ फिक्स्ड डिपोजिट पनि हुन्छ, किनभने यिनीहरूले चाहिँ फिक्स इन्ट्रेस्ट दिन्छन्, फिक्स्ड इन्कम हुन्छ। र तपाईँलाई त्यो पनि म एक्जाम्पल देखाउँछु। अब यति भइसकेपछि यसको आधारमा चाहिँ एसेट एलोकेसनको आधारमा चाहिँ रिस्क कम लिने मान्छेले सामान्य खालको एकनासै कमाइदियोस्, कहिले जिरो कहिले टन्न, त्यो मलाई मन पर्दैन भन्नेले चाहिँ डेप्टवालामा इन्भेस्ट गर्ने हो। अहिले म इक्जाम्पल पनि देखाउँछु। होइन बरु अलिकति रिस्की होस्, झ्यामझ्याम कमाउने खालकोलाई चाहिन्छ, रिस्कले पनि लिने हो भन्नेले चाहिँ फेरि जसले क्यापिटल मार्केटमा बेसी गर्छ त्यसैमा लगानी गर्नुपर्ने हुन्छ। र एक्चुअल यिनीहरूको पर्सेन्टेज खोज्न पनि सकिन्छ त्यस्तो आवश्यक पऱ्यो भने, तर पनि लगभग उस्तै उस्तै यिनीहरूको मिक्स, यो क्यापिटल मार्केट भने पनि साँच्चै क्यापिटल मार्केटमा मात्रै नभएर केही क्यास एफडीहरूमा पनि राखेको हुन्छ। त्यसले गर्दा सबैलाई मिक्स नै पोर्टफोलियो मानौँ अहिले, पछि अर्को पल्टकोमा धेरै डिटेल भएपछि ल्याउँला। र अब अघि मैले के भने भने यो चाहिँ इन्कमको कुरा गरेँ, किन भन्दाखेरि जस्तो तपाईँलाई म यहाँ इन्कम हेर्नु त, एनआइसी एसिया डाइनामिक डेप्ट फन्ड, यो डेप्टवालाले हरेक वर्ष दिएको छ नि त, हेर्नु त, किनकि उसको त लगभग एकनासै रिटर्नमा फिक्समा हालेको हुन्छ उसले, फिक्स टाइपमा डिभेन्चरहरूमा। अनि अरूको त जस्तो यसकै कुरा गर्ने भने यसले त 80% भन्दा माथि नै क्यापिटल मार्केटमा सिधै हाल्छ। त्यसले गर्दा कहिले 50%, कहिले 8%, कहिले 0, कहिले 4, कहिले 7 गरेको छ। र त्यसो गर्दाखेरि पनि यसैको राम्रो छ रिटर्न। भनेपछि त्यसरी हेर्ने भने जस्तो यसले पनि यहाँ हेर्नु त जम्मा 2 वर्ष दिएको छ, 9.68 भइसक्यो। भनिसकेपछि चाहिँ अलिकति रिस्क लिने, धेरै कमाउनेले चाहिँ क्यापिटलमा बेसी अथवा सेयरमा बेसी हाल्नेमा जानु पर्यो। होइन यस्तो भन्दा पनि मलाई अलिक शान्ति मनपर्छ भन्नेले चाहिँ यस्तोमा जानु पर्यो। अब यति भइसकेपछि तपाईँलाई मैले यही सबभन्दा राम्रो यसैमा हाल्नुहोस् भनेर भन्न चाहिँ मिल्दैन, मैले पहिले पहिले पनि भनेको थिएँ। तर तपाईँलाई मैले के भने अब तपाईँको नेचर अनुसार तपाईँले मजाले छान्न सक्ने हुनुभयो र अझै मजाले छान्नलाई चाहिँ यतातिरको पनि डिभिडेन्डहरू यिनीहरू नयाँ हुन् नि त, यिनीहरू पनि आएपछि अझ सजिलो होला। अब यिनीहरूमा लगानी गर्नु पऱ्यो भने त डिभिडेन्डको हिस्ट्री छैन। तपाईँले केलाई हेर्नु पऱ्यो भन्दाखेरि एउटा फिजलाई बेस मान्नु पऱ्यो, सस्तो छ कि छैन। अर्को तपाईँले बेस मान्नु पऱ्यो एनएबी कतिको प्रोग्रेस भएको छ। जस्तो मैले छोटो बनाउनको लागि एक दिनको ल्याटेस्ट हालेँ, तर तपाईँले अलिकति कम्पेयर पनि गर्न सक्नुहुन्छ नि त, लास्ट मन्थको र यो मन्थको, लास्ट विकको र यो विकको, अथवा लास्ट 5, 6, 10 मन्थ अभाइलेबलको आधारमा ग्रोथ कस्तो छ। किनभने यसले जब डिभिडेन्ड बाँड्छ यो एनएबी घट्छ क्या फेरि। त्यसले गर्दा तपाईँ डिभिडेन्ड बाँड्न बुक क्लोज भएपछिको ठ्याक्कै भोलिपल्टको एनएबी र आजको एनएबी हेर्नुभयो भने चाहिँ ग्रोथको पर्सेन्टेज कुनले बेसी ग्रोथ गरेको छ भन्ने तपाईँले थाहा पाउनुहुन्छ। त्यो चाहिँ मैले यहाँ भन्न खोजेको। र अर्को कुरा पनि जस्तो एकजनाले सोध्नु भएको छ, एउटा मात्रै एसआइपी गर्ने कि एउटाभन्दा बढी दुईवटामा गर्ने भनेर। र म चाहिँ के भन्छु भने तपाईँले त्यो यसो ऱ्याङ्किङ गरिसकेपछि चाहिँ एउटाभन्दा दुईवटा या अझ मिल्छ भने तिनवटामा गरे पनि राम्रै हुन्छ, र पनि दुईवटासम्म गरेको चाहिँ मलाई राम्रो लाग्छ, तिनवटा गर्न सक्नुभयो भने। त्यसको कारण चाहिँ के भने सबैले आम्दानी बढाउने गरी काम गर्छन्, तर संजोगले कुनैको चाहिँ अलिकति कम पर्फर्मेन्स भएछ कुनै कारणले भने अर्कोले कभर गर्छ नि त। सो तपाईँले तिनवटा छन् भने एउटा अलिक तलमाथि हुँदा दुईवटाले कमाउँछ कुनै वर्ष, अनि अथवा कुनै क्वार्टरमा कुनैले कमाउँछ। त्यो गर्दै गर्दै तपाईँले चाहिँ टोटलमा चाहिँ राम्रो बेनिफिट लिन सक्नुहुन्छ। त्यो पनि एउटा के हुन्छ त, डाइभर्सिफाइड पोर्टफोलियो हुन्छ नि त भन्ने चाहिँ मेरो विचार हो। यति भएपछि तपाईँले मजासँगले सेलेक्ट गर्न सक्नुहुन्छ। अरू केही यस सम्बन्धी प्रश्न छहरू पनि ल्याउनु होला। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ भन्न चाहेँ। छोटो डिस्क्लेमर पनि, यो भिडियो पनि नितान्त रेफरेन्स र एजुकेसनल पर्पजका लागि मात्रै हो। यसैका आधारमा मात्रै पनि म्युचुअल फन्डमा लगानी गर्ने अथवा एसआइपी गर्ने नगर्नु होला। तपाईँको नेचर, तपाईँलाई चाहिने समयको आधारमा पनि तपाईँले गर्नुहोला। 10 वर्ष, 15 वर्ष, 20 वर्ष कति राख्न सक्नुहुन्छ। एक्जिट लोडलाई पनि याद गर्नुहोला। फेरि 2 वर्ष मात्रै राख्नुभयो अनि पैसा झिक्न जानुभयो भने त तपाईँलाई त्यो एक्जिट लोड भन्ने पनि लाग्छ। फेरि अझ मैले एक्जिट लोडमा पनि भनिसकेँ, 2 वर्षपछि झिक्दा 2 वर्षवाला लाग्ने होइन। तपाईँले भर्खर लगानी गरेको त 6 महिनाभित्र पर्छ, त्यसमा त त्यो 1.5% देख्नु त्यस्तो पनि लाग्न सक्छ। ल, धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने गरी फेरि तपाईँसित बिदा मागेँ। Bye bye.